आज नेपालमा कोही छ भने त्यो बालेन शाह हो। भोलि के हुन्छ भन्न सक्दैन, तर आजसम्म उसलाई बरु सम्मान गर्छु म। अहिलेसम्म म उसलाई गाली गर्न सक्दिनँ, गलत भन्न सक्दिनँ। बालेन शाह अति राम्रो, अति सम्मानीय, अहिले नेपालको टप मान्छेमा म गन्छु उहाँलाई। काम गर्दाखेरि इमान्दारिता, बुद्धिमत्ता, शरम तिनवटा गयो भने त्यो मान्छे ठुलो हुन्छ। यी नेताहरूले के गरे जनताले देखाइदिनुहोस्। He is not a party man but not less than GS. मलाई मार्ने काम नगरे काम चल्दैन। हाम्रो देशमा माओवादी र माओवादी बिचौलियाहरूको राज छ न्याय जगतमा। मसँग भएको बुद्धिलाई किन प्रयोग नगर्ने? 7 सालको म बन्दुकधारी मान्छे हो, जसलाई मैले जुत्ता दिएँ पोजो चढ्छ।
छ। कसरी चढ्यो होला पजेरो?
न इमान्दारिता छ न काम गर्न जान्छन्, बुद्धि नै छैन यिनीहरूसँग। यी ठुल्ठुला विद्वानहरू के हुन्छ भने कहिले पागल हुन्छन्। यिनीहरूको अरूको सेवा गर्ने भावनै छैन। जहाँ खाना पायो जहाँ पैसा एजेन्ट हुन्छ। यिनीहरू अन्तर्राष्ट्रिय जगतका चाहिँ इर्द गिर्दमा छन्। एकचोटि हामीले बङ्गलादेशको कम्युनिस्टलाई यहाँ बोलायौँ। उसले मलाई के भने, हेर भण्डारी, तँलाई सिआइए थाहा छैन, सिआइएले तँलाई खोइ खोइकन खतम गर्छ। अहिले अमेरिकाको चाल छ, अहिले यसलाई खेलाइराखेको छ अमेरिकाले, भोलि खतरा छ। आज नेपालको धन भनेको हाइड्रो। अमेरिका कहिले पनि डाइरेक्टली पोसेन, एमसिसी पोस्यो अमेरिकाको। म माधव नेपाल अझ पनि मान्छु, ऊ काम पनि गर्छ, तर उसको पनि बुद्धि छैन।
हजुर।
मफियाहरू बडा चलाक हुन्छन्। दरबार हत्याकाण्ड मेरो दृष्टिकोणले चाहिँ त्यो चाहिँ पूर्ण रूपले षड्यन्त्र हो। त्यो षड्यन्त्रमा विदेशीको पनि हात छ। मेरो विचारले चाहिँ भारतको हात होला कि जस्तो लाग्छ मलाई। आजको संसार भनेको बुद्धिको संसार हो। बुद्धि नभएर हुँदैन, कुनै काम गर्न सक्नुहुन्न। त्यो पहिले विश्वप्रसाद कोइराला, तुलसीलाल, सुवर्ण शमशेर, टङ्क प्रसादजी नेताहरू थिए। आज एउटा पनि नेता चाहियो मलाई देखाइ, म पछि लाग्छु। जस्तो कम्युनिस्ट भनेको चाहिँ आफू पनि धनिक सुखी, अरू पनि सुखी। केपी शर्मा अति महत्त्ववादी मान्छे हो, बडो चलाक पनि हो।
98 वर्षीय वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारी आजको एभरेस्ट नेपालको विशेष संवादमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद है, स्वागत छ। ल
तपाईँ अब 98 वर्ष हुनुहुन्छ, यत्तिको जोस जाँगर, अनुहारमा एक किसिमको चमक, बोलीमा पनि दम कताबाट आइराखेको छ यहाँलाई?
हेर्नुहोस्, मेरो जीवन बनारसमा सुरु भएको आचार्य पण्डितहरू छन्।
हजुर
शास्त्रले के भन्छ भने अजरामत प्राज्ञ छ विद्यामूर्त चिन्ता गिरिदेव किसेसु धर्म बुझ्दैन। ए मान्छे मर्दैनस्, अजर छ, अमर छ, विद्या र धन कमा भनेको छैन। दोस्रो म के भन्छु भने आइडेन्टिटी माइन्ड is evil workshop.
हजुर।
काम गरेर तपाईँको काम हुन्छ, काम नगरे काम चल्दैन। त्यसैले त्यो दिशाले म खुब काम गर्छु र त्यो कामले मलाई धेरै फाइदा गरेको
ए, सक्रिय हुनको लागि काम पनि बढी गर्नुपर्ने रहेछ।
होइन। म अझै भन्छु, बुढाहरूलाई बस्न नदेऊ, उसको अनुकूल काम दिनुपर्छ, बस्न दिनु हुँदैन बुढाहरूलाई,
ए, वृद्ध भयो भनेर बसेर खाने गर्नु हुँदैन, काम गर्नु पर्यो।
हुँदैन, काम गर्नुपर्छ। शासन पनि भएन नि, होइन र? मेरो मात्रै होइन नि, त्यही हो।
तपाईँ खानपान चाहिँ के गर्नुहुन्छ भण्डारीज्यू? यो 98 वर्षीय उमेरमा तपाईँको खानपान दिनचर्या कसरी बित्छ अहिले?
हेर्नुहोस्, मलाई छोरी बुहारीले अन्याय गरेछ, मलाई यति चामल दिन्छन्, बुझ्नु न, अन्याय होइन।
हजुर। थोरै खाना खानुहुन्छ?
पहिले थालभरि भात खान्थेँ, दाल भात, अहिले यति चामल दिन्छन्। म खास गरी चाहिँ केमा खान्छु भन्दा बिहान फलफुल, केरा, काँक्रो, मुलाहरू, प्याज, लसुनको झोल बनाएर एक
कति बजे उठ्नुहुन्छ बिहान? कति बजे उठ्नुहुन्छ बिहान?
म बिहान 5 बजे उठ्छु, त्यो झोल मलाई दिन्छ एक बाउल, बुझ्नु न, झोलहरू
हजुर। कति बजे खानुहुन्छ त्यो चाहिँ? 6 बजे, 7 बजे, बिहान 7 बजे?
7 बजे खान्छु। किनभने त्यो झोल किन खान्छु भन्दाखेरि हामी बुढाहरूलाई भोक लाग्दैन, पेट सानो हुन्छ, तर त खानु त पऱ्यो होइन। एक झोल बल म त्यही रस खान्छु, रस चाहिँ खाइदिएँ नि, चबाउनु पनि परेन। हरेक चिज फलफुल भयो, काँक्रो भयो, सेउ भयो, सबैलाई पिसेर ग्राइन्डिङ गरेर झोल मलाई बुहारीलाई दिन्छु।
हजुर
त्यसै बदामहरू पनि खान्छु, बुझ्दैन।
हजुर
खास गरेर मेरो चाहिँ हर्दी र प्याज चाहिँ म धेरै खान्छु, बुझ्दैन।
हजुर। प्याज?
प्याज पनि, प्याज, लसुन र अदुवा त्यो धेरै खान्छु।
ए हजुर
अर्को मह पनि धेरै खान्छु, बुझ्दैन।
हजुर
मेरो खाना यही हो। त्यसैले यसैले तागत दिएछ, चामल खानु मन लाग्दैन, त्यसैले यति चामल खान्छु।
हजुर। तपाईँ अहिले पनि सर्वोच्च अदालत न्यायालयमा गइरहनुहुन्छ होइन?
गइरहेको छ।
किन जान मन लाग्छ न्यायालयमा? तपाईँको जुन किसिमको सक्रियता छ न्यायालयमा, अहिले पनि तपाईँ जानुहुन्छ आउनुहुन्छ, न्यायालयको गतिविधि हेर्नुहुन्छ, कस्तो लाग्छ यहाँलाई?
यसमा मेरा साथीहरूसँग मेरो विरोध छ,
हजुर
पलायनवादी नभन, हुँदैन। मैले नयनबहादुरसँग मेरो झगडा हुँदाखेरि उसले मलाई लखेट्यो। त्यो लखेट्दा उसले के गर्यो कि यस्ता वकिलहरू, स्वार्थी वकिलहरूको सङ्गत गरिदियो, जसलाई के भयो नयनबहादुर टाइममा अदालतमा मफियाहरूको प्रवेश भयो, मफियाहरू नयनबहादुर टाइममा। त्यसपछि प्रजातन्त्र आयो। मैले 48 के भनेको भने मफिया मात्रै होइन, माओवादी पनि पस्यो, मौवाली बम्बईको बदमासहरू, गुन्डा बदमासहरूको सिस्टम हो, त्यो पनि बस्यो भने मैले गाली गरेँ।
हजुर
कृष्ण पन्त मसँग रिसाउनु भयो अदालतको बेला। मैले हेर सत्य बोल्नु अपराध
हजुर, सत्य बोल्नुहोस् न, आज प्रश्न भनिदिनुहोस् हामीलाई।
हो। आज प्रश्न भने हाम्रो देशमा माओवादी र माओवादी बिचौलियाहरूको राज छ न्याय जगतमा। यिनीहरूले के गरे भने जति
ए माओवादी आएपछि न्यायालयमा बिचौलियाको राज भयो।
राज भयो, बिचौलियाहरूको राज भयो। अब यिनीहरूले के गरे भन्दाखेरि जति असल वकिल छ नि उनलाई बहिष्कार गरिरहेको। तपाईँलाई वकिल राख्यो भने न्यायाधीश हराउँछ भने तपाईँ झरेर आउँदैन नि। अब फेरि बिचौलियाले जितिदिन्छ, उहाँसँग जाँदैन नि, बिचौलिया जान्छ नि। पहिले भाग्ने भयो हाम्रो सिन्धुनाथ प्याकुरेल उदासीन, ऊ अमेरिका गएर बसिदियो।
हजुर
किन पेसा चल्दैन, केही चल्दैन, बहुत ठुलो मान्छे सिन्धुनाथ प्याकुरेल। दोस्रो पेसा छोड्ने हाम्रो श्रीहरि रायल, धेरै राम्रो मान्छे, धेरै
हजुर, राम्रा अधिवक्ताहरू,
हो, धेरै माने यो हो न सोच होइन, समाज राम्रो भने न्याय राम्रो होस् भन्ने मान्छे हो।
न्यायालयका मूर्तिहरू।
ऊ पनि बसिदियो, हेर्नु दुईजना बुझ्दैन। त्यसपछि विश्वनाथ मल्ल पनि धेरै राम्रो मान्छे हो, ऊ पनि बसेर अमेरिका बसेर कहिले आउँछ जान्छ गर्छ, ऊ पनि बसिदियो
हजुर, उहाँहरू विस्थापित भएको कारण, उहाँहरू न्यायालयको यो धर्म छोडेर पलायन भएको कारण चाहिँ के हो भण्डारीज्यू?
हो। मैले के भने कि होइन, सङ्घर्ष पलायन हुँदैन, त्यसले मानेन मेरो।
हजुर
त्यसैले म चाहिँ सङ्घर्ष मेरो यो सङ्घर्ष हो, म पलायनवादी होइन। दोस्रो म तँलाई अझै भनौँ, अहिले 80% ऐन कानुन मलाई याद छ, कण्ठ छ।
हजुर
उहाँ सिक्न आउनुहुन्छ, उहाँहरू भने मसँग भएको बुद्धिलाई किन प्रयोग नगर्ने, किन सुस्ताउने? त्यही हो मेरो अदालतको पुग्यो।
हजुर, ज्ञान बाँड्दाखेरिमा न्यायालयको एउटा मूर्तिले, न्यायालयको एउटा सिपाहीले ज्ञान बाँड्दाखेरिमा चाहिँ के पाइँदो रहेछ?
म पलायनवादी होइन। के भन्नु
ज्ञान बाँड्दाखेरिमा जस्तो तपाईँले अहिले पनि तपाईँसँग सिक्न आउने, अनुभव बुझ्न आउने न्यायका मूर्तिहरूलाई तपाईँले सल्लाह सुझाव र आफ्नो अनुभव साट्नुहुन्छ नि, त्यसले तपाईँलाई के फाइदा पुग्छ, पुर्याउँछ?
एउटा कुरा भन्नु, मेरो बाउको कृपाले र मेरो स्वास्नीको मेहनतले मलाई सम्पत्तिको कमी छैन, तर नगद छैन है, बुझ्न, सम्पत्तिको छैन, अचल धेरै छ, बुझ्न।
अचल सम्पत्ति छ।
अब मैले के गर्ने ल भन्नुहोस्। दोस्रो भयो भने म त धर्मशास्त्रको विद्वान हो नि, धर्मशास्त्र जो भन्छ सर्वे भन्छु सर्वे भन्छु भन्छ नि होइन, सर्वे हिताय सर्वे सुखाय भन्छ नि। भने अब मलाई के चाहियो भन्नुहोस् न। त्यसैले म अहिले के भन्छ, हाम्रो देश मानवतावादी हिसाबले म हिँडिरहेको छु र म सङ्घर्षवादी हो, पलायनवादी होइन।
हजुर
सङ्घर्ष नि मैले भने नि, जस्तो हाम्रो श्रीहरिले पलायनवादी भयो त्यो गलत हो, त्यसैले म छोडिदिनँ। एक चाहिँ मेरो बुद्धिलाई प्रयोग गरिरहेको छु, दोस्रो मेरो अदालत जानुको मेरो सङ्घर्ष हो।
हजुर, तपाईँ न्यायालयबाट भाग्न खोज्नु भएन, भाग्नु भएन, अहिलेसम्म हुनुहुन्छ, अभिभावक पनि मानिरहेका छन्। अब म तपाईँलाई अलिकति अगाडि फर्काउँछु भण्डारीज्यू, कम्युनिस्टको कुरा गरौँ न। कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट आन्दोलनसँग तपाईँ नजिक हुनुहुन्छ, नेपालको कम्युनिस्ट आन्दोलनको सुरुवातको चरणदेखि तपाईँले बुझ्नु भएको छ। अहिले आफूलाई कम्युनिस्ट भन्ने पात्रहरू कम्युनिस्ट छैनन् भन्ने चर्चा भइरहेका बेलामा नेपालमा कम्युनिस्टको आन्दोलन कसरी सुरुवात भएको थियो?
हेर्नुहोस्, यसको श्रेय पुष्पलाललाई जान्छ,
पुष्पलाललाई।
पुष्पलाललाई जान्छ, बुझ्दैन श्रेय। त्यसपछि हाम्रो के अरे तुलसीलाल, यी दुईजना वास्तवमा चाहिँ हाम्रो चाहिँ सुरुवात मान्छे, धेरै ठुलो मान्छे, धेरै ठुलो मान्छे यिनीहरू मान्छे।
हजुर, तपाईँका गुरुहरू अभिभावकहरू पुष्पलाल हुन्, तुलसीदास हुन्।
हेर्नु, अभिभावक त मेरो होइन, तर उसलाई म धेरै मान्दछु, किनभने म बनारसमा पढिरहेको थिएँ, पुष्पलालको धेरै क्रिया थाहा छ मलाई।
हजुर,
अति कष्ट छ, अति कष्ट, अन्तमा मऱ्यो। तुलसीलालजी पनि धेरै दुःख भयो। यी प्रेरणाका स्वरहरू तपाईँ भने मेरो, बुझ्नु न,
उहाँहरूको के कुरा तपाईँलाई के कुराले मन छोयो त्यतिखेर चाहिँ?
किनभने त्यो बेला म पढ्दै थिएँ, मलाई चाहिँ भन्नु अब कम्युनिस्ट के हो समाज के हो थाहा थिएन, तर उहाँको त्याग तपस्या मेहनत दुःख देख्दाखेरि आकर्षित त गरेँ नि, होइन र? त्यसैले म आकर्षित भएको छु, त्यसैले कम्युनिस्टलाई म श्रद्धा गर्दछु।
त्यसपछिका पात्रहरू कसैबाट आकर्षित हुनुभएको चाहिँ छैन?
के
तुलसीलाल जो तपाईँले कुरा गर्नुभयो, तुलसीलाल लगायतका नेताहरू, त्यसपछि पछाडि आएका कम्युनिस्ट नेताहरूबाट कसैबाट प्रभावित हुनुभएको छ?
अब म बताउँछु, अब तपाईँले बताउँछु होला है। 7 सालको म बन्दुकधारी मान्छे हो, बुझ्दैन।
हजुर
गणेश मानजीको चाहिँ, गणेश मानजी तुलसीलालको अखाडा छ नि, त्यो सुन्दरपुर भन्ने इन्डियाको बोर्डरमा उहीँबाट काम गर्थे। त्यसैले मेरो सङ्गत कोसँग भयो? गणेश मानसँग भयो, तुलसीलालसँग सङ्गत, मेरो सङ्गत पुष्पलालसँग छैन, किन मेरो सङ्गत हो, बुझ्दैन।
हजुर, गणेशमान र तुलसीलालसँग यहाँको सङ्गत हो।
गर्दाखेरि 7 सालमा गणेश मान्छे किन कम्युनिस्ट तपाईँ भन्दैछ, किन कम्युनिस्ट भन्दाखेरि भन्छ, 7 सालमा जब गणेश मान्छे जाने उद्योग मन्त्री हुनुभयो, वाणिज्य र उद्योग मन्त्री हुनुभयो, उहाँलाई हामीले एउटा विशाल स्वागत गऱ्यौँ, विशाल, बुझ्दैन। उहाँ आएको टाइममा हामीले कपडा काण्ड मचायौँ, म र विश्वबहादुरले खास गरी कपडा काण्ड हो।
हजुर। कपडा काण्ड। हजुर, यो कपडा काण्ड भनेको चाहिँ के हो?
कपडा काण्ड अब त्यो कपडा काण्ड भनेको के हो भन्दाखेरि त्यो बेला भारत उन्नति गर्न चाहन्थ्यो, उसँग डलर थिएन, उसको एकमात्र व्यापार भनेको मिडल इस्टमा कपडा पठाउने।
हजुर।
उसले के गर्यो भने आफ्नो देशमा जाने कपडाको अभाव गरिदियो, सारा कपडा मिडल इस्टमा पठाइदियो, डलर चाहियो उसलाई।
हजुर।
अब नेपाल त विदेश हो, विदेशमा पठाउनु पनि भयो। कानपुर बम्बईका कपडाका व्यापारीहरूले आएर विराटनगर, नेपालगञ्ज र गौर र वीरगञ्जमा कपडाको स्टक राखे।
हजुर।
त्यो स्टक राख्नु भनेको ब्ल्याकबाट फेरि इन्डिया जाने, बेच्ने, तस्करी, बुझ्दैन। 6 रुपियाँको कपडा उसले 12 रुपियाँमा बेच्थ्यो, अन्याय भएन। अनि हामीले गणेश माझीलाई भनेर सारा गोदाम सिज गरिदियौँ
ए, त्यतिखेरदेखि नै अनियमितता गर्ने, बिचौलियाहरूको रजगज हुने अवस्था त्यतिखेरदेखि सुरुवात थियो।
भयो। अनि हामीले कपडा बन्द गरिदियौँ, बुझ्दैन। त्यो कपडा काट्नु बन्द भइसकेपछि खास गरी बिर्सुलाल केटी आयो, यो निगोसिएसन गर्ने गणेश मानसँग।
हजुर।
उनीहरूले व्यापारीहरूले के भने कि हामी तपाईँलाई पैसा दिन्छौँ भनिकन भने। अब गणेश अलिकति त्यागी मान्छे, त्यो पैसा कहाँ गयो भन्दाखेरि चन्दा दिन्छु भन्यो। त्यसैले नेपालगञ्जको हस्पिटल, विराटनगर हस्पिटल, वीरगञ्ज त्यो चन्दाबाट बन्यो, कपडा काण्डबाट
हजुर।
यसरी बन्यो हो। अच्छा, अर्को इम्पोर्टेन्ट तपाईँ भनिदिन्छु। अर्को, म गाउँ गाउँ जान्थेँ, बुझ्दैन। 9 सालको तमसोपट्टा म धेरै इम्पोर्टेन्ट भन्छु त्यसलाई हो।
9 सालमा।
हाम्रो आज 3टा ठुल्ठुला अस्पताल बन्यो कपडा काण्डले, त्यो महत्त्व होइन। 9 सालको तमसोपट्टा आन्दोलनको कुरा गर्छु। तर हामी गणेश मानसँग रिसायौँ, हामीलाई वास्ता नगर्ने, त्यो बनियारहरूलाई चाहिँ वास्ता गर्ने, तर फाइदा त भयो, ठुल्ठुलो अस्पताल बन्यो नि, तर हामी रिसायौँ।
हजुर।
अनि के म र विष्णुबहादुर, के पहिल्यै हाम्रो कम्युनिस्टको सङ्गत थियो तुलसीलालको, म र विष्णुबहादुर कम्युनिस्ट भयौँ, त्यहीँबाट कम्युनिस्ट भयो
ए, तपाईँहरू काङ्ग्रेससँग सङ्गत गर्दा गर्दै कम्युनिस्ट हुनुभयो।
भयो। खासै गणेश माझीको आधारबाट उहाँले हामीलाई हेला गर्नुभयो, हुँदैन, हामीले त्यत्रो स्वागत गरेको, त्यत्रो सङ्गत गरेको, हेला गर्नुभयो, त्यसैले हामीमा उदासीनता आयो। अनि के हामीले चाहिँ काङ्ग्रेस छोड्यौँ।
तपाईँहरूसँग रिसाउनु भएन उहाँहरू, तपाईँहरू काङ्ग्रेसकै सङ्गत गरेर काङ्ग्रेसकै पाठ सिकेर उहाँहरूबाट अनुभव लिएर पछि कम्युनिस्ट भएर आउँदाखेरिमा उहाँहरू रिसाउनु भएन?
को होइन, त्यहाँ गणेश एकोहोरो मान्छे हो नि, ऊ वास्ता गर्दैन भने उसले गरेन।
गणेशमान। हजुर।
त्यसो अब तम्सुक फटा आन्दोलन हामीले 9 सालमा तम्सुक फार्यौँ आन्दोलन, तम्सुक फटा आन्दोलन।
हजुर।
पहिले म के भन्थेँ भने उहाँ कहाँ गएर ए केटालाई पढाएन, लैका पढ्के के हो चाहिँ, भैँसी चर्चै छाली खेल्दै कुस्ती खेल्दै, उहाँले छोरा पढाउनुहुन्छ।
त्यो भनेको चाहिँ के रहेछ खास? त्यो भनेको चाहिँ के हो, प्रश्न भनिदिनुहोस् न।
के पढ्ने किन, किन पढ्ने, पढेर के हुन्छ ती भन्थे। तम्सुक फारेपछि मेरा भाइहरू पनि धनिक, तम्सुक फारेपछि नगद स्वाहा हाम्रो हेर कसो तुङ्गो संसार पनि लगानी, मेरो बाउ पनि लगानी, विश्वबहादुर मानबहादुर लगानी, उनीहरूले बडो राम्रो चाहिँ फारिदियो, कुनै झन्झट गरेन।
हजुर।
अब यी ठुल्ठुला मान्छेले तम्सुक फारिदियो। रौतहट जिल्लामा आधा बाह्रमा आधा सालमा तम्सुक फट्टा आन्दोलन सुरु भयो
मान्छे काङ्ग्रेसलाई पुँजीवादी पार्टी भनेर जुन आरोप लगाउँछ नि, त्यो पुँजीवादी सङ्गत चाहिँ पहिलेदेखि रहेछ होइन?
हो। उसलाई पुँजीवादी सङ्गत सङ्गत पनि तुलसीलालको सङ्गत, पुष्पलालको सङ्गत गर्दा त पुँजी ठिक हुनु हामीलाई त्यो लाग्यो। अनि के म र विष्णुबहादुर हामीहरू कम्युनिस्ट भयौँ, बुझ्दैन।
हजुर।
त्यो तम्सुक फट्टा आन्दोलनले के भन्नु थाल्यो भने अब तपाईँले के सोच्नु, धनी मान्छे के सोच्नु भने अब यहाँ कम्युनिस्ट हुन्छ, धन काम लाग्दैन, तपाईँको छोरालाई पढाउन थाल्नुभयो विद्या।
हजुर।
मेरा भाइहरू पनि गरिब भए, यो भएन, बुझ्दैन। दाजु नोकरी गर्नु पऱ्यो भनेर काठमाडौँ ल्याएँ, नोकरी गरेँ, हुँदा हुँदा अमेरिका पुगेँ।
हजुर।
आज तम्सुक फट्टा नगरिदिए भए मेरो भाइहरू उही सामन्ती हुन्थ्यो, उही झगडा गर्थ्यो, उही गाउँमा बस्दैन होइन। कति फाइदा गर्यो तम्सुक फट्टाले
भनेपछि तमसुक त्यो फट्टा आन्दोलनले चाहिँ ठुलो परिवर्तन ल्यायो।
हो, सोच फाइदा गरिदियो, माने पारिवारिक परिवर्तन, जिल्लाको सोचमा परिवर्तन
हजुर। भण्डारीजी, एउटा कुरा सोध्न मन लाग्यो तपाईँलाई। गणेशमान सिंहलाई, तुलसीलाललाई आज पनि मान्छेहरूले आदर्श पुरुष भन्छन्, आदर्श नेता भन्छन्, र तपाईँको कुरा सुन्दा मलाई के लाग्यो भने उहाँहरूले पनि त बिचौलियाहरूसँग रजगज गर्नुभएको, पुँजीवादीसँग सङ्गत गर्नुभएको घटना त रहेछ नि।
होइन। यसो गणेशले पूजा बिचौलियासँग सङ्गत गरे होइन, बुझ्न।
हजुर।
उनी अलि लोभी मान्छे, उनीहरूले म अस्पताल बनाइदिन्छु भने त लोभ गर्दैनन्,
हजुर,
त्यसैले बनाइदिए। मलाई अन्दाजा छ, हुन त मैले सुने अनुसार
तैपनि लोभी पापी त भएका रहेछन्।
सुन, लोभी चाहिँ कसको निम्ति, देशको निम्ति होइन र, अस्पताल त देशको निम्ति होइन र। दोस्रो मलाई अलिक शङ्का छ है, चक्सीबारी जो हो नि त्यो पनि चन्दाले बनाइदियो हो, मारवाडीहरूले कपडाहरूले, बुझ्नु न।
हजुर हजुर
तर हामी चाहिँ रिसायौँ, हेर्नु, पुँजीवादी धनीको वास्ता पनि हामीलाई गरेन, हामीले छोडिदियो, त्यही भएर कम्युनिस्ट भएको।
हजुर। तर कम्युनिस्ट पार्टीहरू हेर्नुहोस् त, तपाईँले कम्युनिस्ट त्यहाँबाट सुरुवात गर्नुभयो, कम्युनिस्ट पार्टीहरू चप्पल लगाएर कम्युनिस्ट आन्दोलनमा लागेकाहरू आज पजेरोमा चढ्छन्, महल छ उनीहरूको दुई चार ठाउँमा, विदेशका ब्याङ्कहरूमा पनि पैसा छ भन्ने सुनिन्छ। त्यसपछि आएका कम्युनिस्ट पार्टीहरू सबै चप्पल लगाउनेहरूको आज महल ब्याङ्क ब्यालेन्स भयो। यो खास कम्युनिस्टको नाममा खोल ओढेर आउनेहरूले यो किसिमको बन्दोबस्त कसरी गर्न सफल भए?
अब हेर्नु, त्यो कुरा तपाईँले भन्नु नि, मैले भनेको छु, हाम्रो नेपाल बार एसोसिएसनका साथीहरूले जेलमा बन्दी काङ्ग्रेस र कङ्ग्रेसहरूलाई मद्दत गर्थे, बुझ्नु न, चप्पल जुत्ता कपडा लत्ता दिन्थे।
हजुर
जसलाई मैले जुत्ता दिएँ, ऊ जुत्ता दिनु त जुत्ता होइन, खुट्टा लगाउनु दिँदैन कि पिठी पनि जुत्ता होइन, त्यो मान्छे अहिले पजेरोमा चढ्छ,
हजुर। ए पजेरो चढ्ने भइसके।
पजेरोमा चढ्छ भइसक्यो। जसलाई मैले जुत्ता दिएँ, किन बाह्र त्यो जुत्ता मात्रै होइन, हाम्रो बाह्रले हामी धेरै मद्दत गर्छ जेलमा त। जसलाई मैले जुत्ता लेखेको छु, जसलाई मैले
जसले जुत्ता लाउन नपाउँदा तपाईँले जुत्ता दिनुभयो, ऊ आज पजेरो चढ्दैछ।
हो पजेरो चढ्छ।
कसरी चढ्यो होला पजेरो?
अब कसरी चढ्छ? ती छँदैछ कम छैन, आज तिनीहरू कम छैन। किन कम छैन म भन्दैछु, म त 11 सालमा मैले कम्युनिस्ट छोडेँ।
हजुर, 11 सालमा कम्युनिस्ट पार्टी छोड्नुभयो,
किन छोडेँ भन्दाखेरि मैले के भने हाम्रो विष्णुबहादुर त्यो धेरै
के देखेर छोड्नुभयो? कम्युनिस्ट पार्टीमा के पाउनुभयो यहाँले?
भन्छ, माने every communist standard own leg. हामीलाई केडियाले पैसा दिएर गर्छु भने होइन। अनि के त्यहाँ के ए त करोडपति भएर कम्युनिस्ट हो नि, त्यहाँबाट छोडेँ, मलाई रिस उठ्यो। अहिले पनि हेर्नु, जनार्दन शर्माले के भन्यो थाहा छ?
हजुर।
हरेक कार्यकर्ता धनिक हुनुपर्छ, हरेक अफिस धनिक हुनुपर्छ। अहिले आज कति आएर 81 आएर भनिरहेछ, मैले 11मा भनेको थिएँ नि, every communist should stand on the leg. त्यही every communist stand on leg, त्यसैको फोटो आज वकिल भएको छु, बुझ्दैन। यिनीहरू न विद्या छ, न इमान्दारिता छ, न काम गर्न जान्छन्, बुद्धि नै छैन यिनीहरूसँग, सबभन्दा यिनीहरूसँग बुद्धि नै छैन, छैन हो
बुद्धि छैन, इमान्दारिता छैन, अरू के के कुरा छैन कम्युनिस्टहरूसँग? जो कम्युनिस्ट आफूलाई भनेका छन्, कम्युनिस्टको खोल ओढेका छन्, उनीहरूसँग के छ, के के कुरा छैन भनिदिनुहोस् त भण्डारीज्यू।
होइन। अब तपाईँसँग सोध्छु है, तपाईँसँग सोध्छु, म तपाईँसँग सोध्छु, जस्तो पहिले विश्वप्रसाद कोइराला, तुलसीलाल, सुवर्ण शमशेर, टङ्क प्रसादजी नेताहरू थियो होइन, थियो छैन?
हजुर।
आज एउटा पनि नेता छैन, मलाई देखाइ, म पछि लाग्छु।
अब केपी शर्मा ओली आफूलाई कम्युनिस्ट नेता भन्नुहुन्छ, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हामी हो कम्युनिस्ट पार्टी, कम्युनिस्ट नेता म हो भन्नुहुन्छ।
कसरी?
केपी ओलीको बारेमा भन्नु पर्यो भने उहाँ कम्युनिस्ट पात्र के कारणले होइन?
म एउटै भन्छु, मलाई देखाइदिनुहोस्। जस्तो कम्युनिस्ट भनेको त आफू पनि धनिक सुखी, अरू पनि सुखी। आज पनि 46 सालपछि आजसम्म यी नेताहरूले के गरे जनताले देखाइदिनुहोस्, देखाइदिनु मलाई।
46 सालबाट यता कुनै पनि नेताले देश र जनताको लागि केही काम गरेको छैन।
गरेन। त कम्युनिस्ट त आफूलाई पनि बनाउने, अरूलाई पनि बनाउने कम्युनिस्ट हो। यी आफू बने, अरूलाई बनाएनन्,
ए कम्युनिस्टको खोल ओढेर आफू मात्रै बन्ने काम गरे।
हो आफै बने।
तपाईँले केपी शर्मा ओली जो अहिले वर्तमान प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँलाई कसरी चिन्नुहुन्छ?
हेर्नुहोस्, म कसरी चिन्छु, म खासमा तर त्यो पनि भनिदिन्छु, यो झापा काण्डमा म हाम्रो अधिकारी के अधिकारी मोहनचन्द्र अधिकारी र केपी ओली हाम्रो आधार क्षेत्रमा आयो, जर्जरमा यिनीहरूमा हाम्रो आधार छ, त्यहाँ त सुरक्षित भयो नि, त्यहाँ आएर नुकै आए तिनीहरू।
हजुर।
उनीहरूले त्यो चाहिँ यहाँ लालै लालको राज्य छ, अब हाम्रो शक्ति खोज्ने कोसिस गरे, घुम्न थाले, तर तिनलाई बुद्धि भएन, बुद्धि भएन। जहाँ रेड स्टेट हुन्छ नि, त्यहाँ सरकारी सिआइडी पनि राखेको हुन्छ।
हजुर।
त्यो सिआइडीले खबर गर्यो, पक्राउ पर्यो, हुँदैन, मुद्दा चल्यो। त्यो मुद्दामा हाम्रो पनि 5-7 जना मान्छेहरू परे, 5-7 जनालाई मैले मुद्दा गरेर जिताइदिएँ, हुँदैन, मुद्दा जित्थ्यो।
हजुर। ए त झापा काण्डमा तपाईँ पनि हुनुहुन्थ्यो त्यहीँ?
झापा काण्डमा म होइन कि तिनीहरू झापा काण्डका मान्छे भागेर आएर
ए भागेर आएर तपाईँलाई भेटे।
मलाई होइन, इनरबारी भन्ने ठाउँमा हाम्रो आधार केन्द्र नुके, अन्डरग्राउन्ड बसे।
हजुर।
त्यो एरिया त सबै रेड कम्युनिस्ट एरिया, उसलाई घुम्नु फिर्न डर भएन। तर उसलाई थाहा भएन कि त्यो एरियामा सिआइडी पनि हुन्छन्।
हजुर।
सिआइडीले खबर पक्राउ गरिदियो। अनि मुद्दा चलायो। मुद्दा चलाएपछि मेरो मान्छेलाई मैले छुट्याएँ, मुद्दा गरेर नि छुट्याएँ मैले, बुझ्नु। अब त्यो पनि कथा छ। अनिखेर दुईवटा मोहन चौधरीलाई खबर पठाएँ, विश्वनाथले खबर गर्नुभयो, हे बुर्जुवा अदालतमा मुद्दा गर्छन् भनिकन भन्यो। आज त्यो बेला बुर्जुवा अदालत भन्ने मान्छे आज कहाँ छन् होइन? त्यही हो।
बुर्जुवा अदालत भन्ने पात्र हुन् केपी शर्मा ओली त्यो बेलामा।
हो, अदालत हामी कम्युनिस्टहरू बुर्जुवा भन्छन्। अहिलेको वर्तमान अदालतलाई बुर्जुवा अदालत भन्छन् कम्युनिस्टहरू।
कम्युनिस्टहरूले न्यायालयलाई बुर्जुवा भन्छन्,
अहिलेको वर्तमान न्यायालय, न्यायालय त होइन कि वर्तमान न्यायालयलाई बुर्जुवा अदालत भन्छन्, हुँदैन?
ए वर्तमान न्यायालयलाई बुर्जुवा भन्छन्। हजुर, त्यही भन्ने पात्र हुन् केपी शर्मा ओली पनि। केपी शर्मा ओलीले पनि बुर्जुवा अदालतले भने न्यायालयलाई।
त्यही भन्यो, त्यो भन्यो, उसले पनि भन्यो, अपिल गरेन।
अनि त्यसपछि उहाँको राजनीतिक यात्रा पुगेर फेरि आज उहाँ प्रधानमन्त्रीसम्म आइपुगेको यात्रालाई कसरी हेर्नुभएको छ? यो संसद विघटन पनि उहाँले गर्दाखेरिमा तपाईँले पनि बोल्नु भएको थियो। केपी शर्मा ओलीलाई यहाँले के के कुराको आधारमा, के के कुराहरूको घटनाक्रममा कसरी चिन्नुहुन्छ भन्नुहोस् त?
होइन, म भने न, केपी शर्मा ओलीसँग मेरो कुरो सङ्गत छैन, खासै कुरो सङ्गत छैन, खालि देखा पनि कुराकानी हुन्छ, बुझ्दैन। तर उनको राजनीतिक क्रिया, उनको क्रियाहरू त थाहा हुन्छ हाम्रो राजनीतिक मान्छेलाई। मसँग सोध्नुहुन्छ भने केपी शर्मा अति महत्त्ववादी मान्छे हो,
महत्त्वाकांक्षी,
महत्त्व मान्छे हो। अर्को बडो चलाक पनि हो, चलाक हो।
चलाक पनि हुन्।
अर्को चाणक्य पनि हो
चलाक, महत्त्वाकांक्षी, चाणक्य,
र चाणक्य पनि हो। चाणक्य नीति दाउ पेच गर्ने नि
दाउपेच गर्न सिपालु।
हो, चाणक्य पनि हो।
उहाँ कम्युनिस्ट नेता हो कि होइन?
होइन,
के कारणले होइन?
कम्युनिस्ट भनेको भने कम्युनिस्ट भनेको शोषण गर्नुहुन्न, आफूलाई सुखी अरूलाई पनि गर्नुपर्छ। माने राष्ट्रियकरण गरिबहरूलाई हेर्नुपर्छ, गरेछन्।
अनि केपी शर्मा ओलीले के के शोषण गर्नुभयो, के के नराम्रो गर्नुभयो कम्युनिस्ट खोल ओढेर भनिदिनुहोस् न।
आज तपाईँसँग सोध्छु, आज उहाँको सङ्गतको के यति ग्रुप, अर्को ग्रुप, विभिन्न ग्रुपसँग छ। उहाँले कहिले पनि कम्युनिस्टलाई, कुनै पनि कम्युनिस्टलाई सहायता गर्नुभयो? जस्तो मैले भने अहिले पनि म नेपालमा भन्छु, नेपाल को को कम्युनिस्ट छ? सिन्धुनाथजीलाई म कम्युनिस्ट भन्छु, सिन्धुनाथजीलाई, विश्वनाथलाई कम्युनिस्ट भन्छु, कमल कोइरालालाई कम्युनिस्ट भन्छु, म आफूलाई कम्युनिस्ट भन्छु, बुझ्दैन?
हजुर, को भन्नुभयो? हजुर, सिन्धुनाथजी। हजुर।
उहाँले हामीलाई कहिले टेर्नुहुन्छ? हाम्रो सङ्गत गर्नुहुन्छ? उहाँहरू यतिसँग सङ्गत गर्नुहुन्छ, के झापाको गिरीसँग सङ्गत गर्नुहुन्छ, होइन?
गिरिबन्धु टी स्टेट।
हो, उनको सङ्गत हेर्नुहोस् न, सङ्गत गर्नु भने हामीसँग होइन, हामीसँग गर्नुहुन्न।
अब भनेपछि कम्युनिस्टको नाममा धेरै किसिमका चलखेल गर्ने, अनियमितता गर्ने, भ्रष्टाचार गर्ने काम भइराखेको छ।
हो, भइरहेछ, हो, गर्नुभएको छ।
केपी शर्मा ओलीले त्यो गर्नुभएको छ।
ऊ नाइके हो,
केपी शर्मा ओली नाइकी हो?
हो।
के के गर्नुभएको छ उहाँले भन्नुहोस्? तपाईँलाई धेरै कुरा थाहा छ नि भण्डारीजी, उहाँले के के गर्नुभएको छ नेपालको ऐत हुने गरी कम्युनिस्टको खोल ओढेर केपी शर्मा ओलीले वर्तमान प्रधानमन्त्रीज्यूले के के गर्नुभएको छ?
मसँग सोध्नुहुन्छ भने केपी शर्मा ओली मफियाको नेता हो,
माफियाको नेता,
नेता हो, सहयोगी, देशको होइन।
तर उहाँले म कम्युनिस्ट नेता हो भन्नुहुन्छ।
अब भन्ने कुरा होइन, धेरैले भन्छन् कम्युनिस्ट। जस्तो तपाईँ पोलपोटको कुरा सुनाउँछु है, पोलपोटलाई अमेरिकाले किन्यो, कम्युनिस्टलाई बदनाम हुनलाई मान्छे मार्न लगायो पोलपोटले।
हजुर।
हेर्दाखेरि बडा क्रान्तिकारी पोलपोट होइन, तर भित्री सिआइएसँग मिलेर के गर्यो, कम्युनिस्टलाई बदनाम गर्यो, कम्युनिस्टहरू हत्यारा भने सिद्ध गर्यो, गरेन? त्यसै हो, यिनीहरू कम्युनिस्ट होइनन्।
कम्युनिस्ट पार्टी र कम्युनिस्ट नेता नेपालमा छैन त्यसो भए?
कम्युनिस्ट नेताहरू छन्, जस्तो कमल कोइराला मैले भने नि, तर यी सबै असहाय छन्, केही गर्न सक्दैनन्।
46 सालपछि आएका पात्रहरू कम्युनिस्ट भन्ने कोही पनि छैनन् त्यसो भए।
हो, यिनीहरूमा उदासीनता छ, बुझ्दैन? अलिअलि मैले लागिरहेको छु, त्यो अलिअलि धेरै होइन, उदासीनता छ, होइन?
अब तपाईँ कम्युनिस्ट आन्दोलनमा लाग्दाखेरिमा कस्ता कस्ता आरोह अवरोहहरू सहनु पर्यो? तपाईँले त पिटाइ पनि खाएको अनुभव छ रे भन्ने मैले तपाईँको बारेमा सुनेको थिएँ।
हेर्नुहोस्, म त मलाई रुसले धेरै मान्यो, धेरै मान्यो, बुझ्दैन? अहिले पनि मान्दछ, तपाईँ भन्दैछु, धेरै मान्दछ।
हजुर, के कारणले मान्यो रुसले तपाईँलाई?
किनभने तपाईँले भन्नु त
हजुर।
मसँग नि रसियन पुस्तकालय हामी चलाउँथ्यौँ।
हजुर।
त्यो रसियन पुस्तकालय उनीहरूको प्रपर्टी हो। जस्तो तपाईँको 10,000 तलब छ इन्टरनेसनल हिसाबले, तर हामी तपाईँलाई 5,000 दिन्थ्यौँ। त्यो 5,000बाट हामी पैसासँग चलाउँथ्यौँ।
त्यो पैसा बचाएर हामी चलाउँथ्यौँ। त अघिका अध्यक्षले के भन्छ, हाम्रो पुस्तकालयको पैसा बढाइदेऊ भन्थे, किन सानो रक्सी खान पाइन्थ्यो होइन।
हजुर।
अर्को के भन्छ, छोरा पढाइदिए भतिजा पढाइदिए भन्थे, अरूलाई भन्दैन थिए। अनि मैले मसँग सोधेँ त के चाहन्छ, मैले भने एजुकेसन भने।
हजुर।
यसरी कुरा भन्छ, कति कति ठुलो अन्याय गरिरहेको छ त भने कति ठुलो अन्याय भन्छ। लक्ष्मीप्रसाद देवकोटाकी छोरी मकाई बुझ्नु, मलाई पढाइदिनु पऱ्यो भन्यो।
हजुर।
मैले हेर नानी पढाउनु सक्छु, त्यसलाई पासपोर्ट दिँदैन। म रणजित सुब्बा पढाउँदै थिएँ, त्यहाँ गएँ, ए लक्ष्मीप्रसाद देवकोटाले कम्युनिस्ट बनाउने दिन्न भनिदियो। पछि राजाका निम्ति लिएर पासपोर्ट दियो, पासपोर्ट दिँदैन थियो बुझ्न।
हजुर।
मैले भने मलाई विद्या भन्यो, अनि उसले can भन्यो, सक्सेस मैले दिएँ सक्सेस भन्यो, त्यो अर्थ can भन्यो, I will try भने मैले लेखा भन्छु, सुरबाबु थापाको जीवनी लेखेँ यो भनेर।
हजुर।
मलाई कसले मद्दत गर्यो, चोरी निकासी गर्ने, बाटो देखाउने सुरबाबु थापा र कृष्ण विष्टले। को मद्दत गर्यो?
को कोले भन्नुभयो?
सुरबाबु थापा र कृष्ण विष्टले।
ए हजुर।
त्यो कारणबाट मैले 6000लाई पढाएँ। अच्छा, अब जनमत सङ्ग्रह आयो,
शैक्षिक आन्दोलनमा र पढाइ गर्नुपर्छ, पढ्न पाउनुपर्छ भन्ने कुरामा पनि यहाँको भूमिका निकै रह्यो।
रह्यो हो रह्यो, त्यो पनि भन्छु पछि है। अनिखेरि 37 साल जो निर्दलीयको मिटिङ थियो नि, म गोर्खामा गएँ, केशव जान्छ रामेश्वरी, मलाई मसालले मराठसँग कुट्यो, मराठसँग रसियन एजेन्ट भने केजिबी भने
हजुर। त्यो त रसियासँग रुससँग त तपाईँको नजिकको सम्बन्ध होइन र भण्डारीज्यू?
हो, धेरै नजिक। अहिले त्यो के अरे इमान्दारिता र कामबाट मैले मागिनँ, मेरो छोरा पढाइदिएँ यो गरेँ भनेन नि, मैले फेरि काम गरेँ नि, मैले तपाईँलाई पढाएँ नि, उसले देखिरहेको तपाईँलाई पढाएको देखाइरहेको छ नि, बुझ्नु न।
कसरी सम्बन्ध बनाउनु भयो रुससँग? कसरी सम्बन्ध बन्न पुग्यो?
फेरि गेट आउँछ, उसले खुवाउँथे, स्वागत गर्थे, धेरै गर्थे नि, त्यो फेरि लामो हुन्छ नि, बुझ्नु न गर्दाखेरि। त्यसै उनीहरूले मलाई धेरै विश्वास गर्थ्यो।
हजुर।
तपाईँलाई भन्यो फेरि म सोभियतमा जाँदाखेरि मासु बाहेक रातो पुतली बाटो खोल्दैन थियो। त्यसो छ उनीहरू त्यो पनि तपाईँलाई भनिदिन्छु,
रुसबाट यहाँले के पाठ सिक्नुभयो?
के
रुस देशबाट, त्यो सङ्गतबाट, त्यो तपाईँलाई गरेको मायाबाट यहाँले के पाठ सिक्नुभयो?
मैले पहिले एउटा कुरा भन्छु है, एउटा कुरा हेर्नु कति माया गर्थ्यो मलाई भन्छु।
हजुर।
म 47मा चाहिँ चिकित्सक बिरामी परेँ, बुझ्दैन। मेरो औषधि कम्युनिस्ट पार्टीले गर्ने भयो,
ए कम्युनिस्ट पार्टीले तपाईँलाई उपचार खर्च दिने भयो।
होइन औषधि गरिदिने भयो कम्युनिस्ट पार्टीले।
हजुर।
उनीहरूको आफ्नै अस्पताल छ, आफ्नै होटल छ। म कम्युनिस्ट थिइनँ, तर म कम्युनिस्टको काम कहिले छोडिनँ, तर म नेता र टिकट होल्डर कम्युनिस्ट होइन,
हजुर। कम्युनिस्टको मन सिद्धान्त थियो तर काममा तपाईँ देखिनु भएको थिएन,
होइन पार्टी मेम्बर होइन।
पार्टीगत रूपमा जानु भएन।
हो काम त गरेँ नि, कम्युनिस्ट हो गरेँ नि, हुँदैन काम त गर्दैन
कम्युनिस्ट आन्दोलनमा लाग्नुभयो, कम्युनिस्ट मन पनि भित्र रह्यो, तर तपाईँ पार्टी स्थापना गरेर लाग्नु भएन।
हो हो तम्सु फट्टो आन्दोलन, पथराकाण्ड, गढलकाण्ड, दुनियाँहरू काम गरेँ नि, कम्युनिस्ट गरेँ। अब उनीहरूले मलाई औषधि गर्ने भयो, जान्नुहुन्छ। सोभियत सङ्घको कम्युनिस्ट पार्टीको एक्जिक्युटिभ कमिटीले मलाई औषधि गर्ने पास गर्यो। किन नियम बमोजिम त म पार्टी मान्छे त नियम बमोजिम मेरो औषधि हुन्थ्यो, म त अनियम भयो नि, त्यो ठाउँ त नन कम्युनिस्ट जानु पाउँदैन नि, म त नन कम्युनिस्ट भयो नि, पार्टीमा होइन नि म। मलाई बोलायो हाम्रो विश्वविद्यालयले क्रेडेन्सियल यो मान्छे यस्तो पनि देखाउनु भने यिनीहरूले के भने he is not a party man but not less than GS, जेनरलसम्म कम्ती होइन, भएन इज्जत होइन।
हजुर।
आज चाहिँ म सारूलाई भन्छु म, ए बा म केजिबी नै भएँ, रसियन एजेन्ट नै भएँ, तर तेरो छोरा पाएँ मैले, बुझ्दैन, मलाई मार्ने।
हजुर।
दोस्रो रुसको केजिबी हुनुभयो धनाढ्य, मेरो धन हेर्नु पऱ्यो नि, मैले घर जग्गा किनेको देखाइदिनु पऱ्यो नि, मेरो जस्तो यो मेरो एक पैसा कमाएको सबै मेरो बाउ मेरो साथीको के पाऊ कर्जा।
हजुर।
आज यो धनी भन्नुहुन्छ त्यो भण्डारीले केजिबी किन हो, धनलाई होइन, त्यो हेर्नु पऱ्यो नि। यी मूर्खहरू मरार्थ कुट्यो केजिबी भनिकन मैले,
मजाले कुटे तपाईँलाई, कुटे।
मरार्थ कुट्यो मार्शल गोर्खामा। यो हो यिनीहरूको सोच।
तपाईँलाई रसियाको एजेन्ट भने।
र केजिबी भने मैले, बुझ्यो हो।
केजिबी।
अब के सिम्पल हो नि, म केजिबी त मेरो गाडी हुन्थ्यो होइन, म त ठुलो मान्छे हो नि केजिबीको होइन, छ मसँग थियो केही छैन
यसले रसियासँग सङ्गत गर्यो, रसियाको नजिकको मान्छे हो भनेर तपाईँलाई पिटियो।
हो, पिट्यो।
यिनीहरू तपाईँ अझै पनि भन्छु, अझै पनि भन्छु, अझै पनि भन्छु, रुसको मित्र भनेको को हो?
त्यतिखेर तपाईँलाई के महसुस भयो?
कोही छैन यहाँ। को को हो, को को भन्नु? कृष्ण भण्डारी धेरै आगे। अनि भनौँ यो पञ्चायती व्यवस्थादेखि नै या प्रजालाई कृष्ण भण्डारी, निलाम्बर आचार्य, उपेन्द्र महतो र मित्र हुन्छ।
हजुर।
यो बाहेक एउटा पनि रुसलाई माया गर्ने सम्मान मान्छे देखाइदिनुहोस् नेपालमा
हजुर, यी बाहेक कुनै पनि पात्रले रुसलाई माया गर्दैनन्।
गर्दैन। अझ समाजवादी भन्छन्, अर्को चाहिँ संसदवादी भन्छन् यिनीहरूले।
हजुर
यी मूर्खहरू हुन्।
हजुर। अब यो कम्युनिस्ट आन्दोलन भइरहँदाखेरिमा एमाले काङ्ग्रेसका कुरा गर्दा गर्दै माओवादीको कुरा गरौँ न। माओवादीले जनताको सर्वहारा वर्गको चाहिँ उत्थान गर्ने र वर्ग सङ्घर्षलाई हटाउने भन्दै जनताका छोराछोरीलाई 10 वर्ष जनयुद्धमा लडायो। माओवादीले आफूलाई कम्युनिस्ट पार्टी भन्छ। माओवादीको जनयुद्ध र त्यसपछि माओवादीले गरेका गतिविधिहरू सरकारमा गयो, पुष्पकमल दाहाल प्रचण्ड अहिले पनि अध्यक्ष हुनुहुन्छ माओवादीको, कसरी चिन्नुहुन्छ नेकपा माओवादी र त्यसका अध्यक्षज्यूलाई चाहिँ यहाँले?
हेर, यो चाहिँ अहिले भित्री रहस्य मलाई थाहा भएन, बुझ्दैन।
हजुर।
तर म भन्छु यिनीहरूमा ह्याकमवादी थियो, ह्याकमवादी। मेरो सङ्गत बाबुरामसँग हो, राम्रो छ।
ए, बाबुराम भट्टराईसँग।
म बाबुरामलाई मान्छु, तर अझै भन्छु मेरो सँग उसको सङ्गत छ मेरो, बुझ्दैन। बाबुरामलाई अझै पनि मान्छु। त्यो मान्छे धेरै
के कारणले मान्नुहुन्छ बाबुराम भट्टराईलाई?
होइन, बाबुराम भट्टराई हाम्रो मानव अधिकार धेरै नै हाम्रो साथमा काम गरेको छ। त्यो मान्छे धेरै मान्छे हो, बुझ्दैन, उसको सङ्गत छ। मेरो प्रथम सङ्गत छैन। तर मलाई के लाग्छ भन्दा उनीहरूमा अरू पार्टी चलेन, नेता हुन पाएनन्, अब नेता हुने बाटो लिनु पऱ्यो नि। त्यसैले नेता हुने बाटोलाई उनीहरूले हतियार उठाए, मेरो विचारले
ए, नेता हुनुकै लागि जनयुद्ध भएको हो।
हो जनयुद्ध भएको। अर्को यिनीहरू कति गल्ती गरे भन्दैछ, जब कुनै जनयुद्ध हुन्छ नि त्यहाँ उहाँ पनि पस्नुहुन्छ, उहाँको तपाईँसँग दुश्मनी छ, तर दुश्मनी छ, उहाँले उहाँ पसेर उहाँ माओवादीसँग लगाएर तपाईँलाई मारिदिन्छ,
ए, दुश्मनी साध्नको लागि पनि प्रयोग भयो माओवादी जनयुद्ध।
पनि मान्छे पसाउँछन् हो। उहाँ वास्तवमा युद्ध हो कि होइन, ऊ त अवसरवादी हो नि, उसले दुश्मनी निम्ताले माओवादी भयो, त्यो हेर्नु पऱ्यो नि। केही हेरेन, खालि एकलो लडाइँ गरिदिएको।
भनेपछि त्यो माओवादी जनयुद्ध जे जेको लागि भनेको थियो त्यो केही पनि होइन, नेता बन्नको लागि हो त्यसो भए।
मेरो दृष्टिकोण नेता बन्नलाई जस्तै देखियो नि, काम त गर्नु पऱ्यो नि। जस्तो म तपाईँ अझै पनि उदाहरण दिन्छु, एउटै उदाहरण दिन्छु।
हजुर।
मेरो घरमा मेरो खेतमा हलो जोत्ने, पारा चलाउने सुधन आज बारा जिल्लामा धनाढ्य सुखी छ।
हजुर, तपाईँको घरमा हलो जोत्ने?
अब सिमरामा मेरो घर छ नि, मेरो घरमा हलो जोत्ने, राँगा चलाउने त्यो मान्छे धनाढ्य सुखी छ।
हजुर।
मैले बनाइदिएँ
के गरेर उहाँ माओवादीमा लागेर कि कम्युनिस्ट आन्दोलनमा लागेर?
मेरो आधारबाट, यो गर यो गर यो गर भनेको गऱ्यो, बनायो, बन्यो।
ए हजुर,
गएर सिमरा गएर हेर्नुहोस्। जस्तो म अहिले बनाउँछु, मेरो सिमरामा विसुरिया गाउँ छ, त्यो विसुरिया गाउँलाई हेर्नु होला भने, गाउँलाई हेर्नु भने कोहीसँग पनि जग्गा छैन, तर दुई चारवटा खपडाको घर बाहेक सबैको पक्का मकान छ, सबैको गएर हेर्नु, सिँगे गाउँ खुसी सुखी गाउँ छ, हेर्नु गएर कसरी भने काम गराएर सुखी हुन्छन्।
हजुर। हजुर।
हामीले काम दिन्छौँ त्यसलाई, बाटो यो गर यो गर भन्छौँ,
ए, गलत बाटो चाहिँ होइन, सही बाटो कि गलत बाटो?
हो गलत हो होइन, तपाईँलाई किन सुखी बनाउनु मैले, बुझ्दैन। त्यही हो। जस्तो उदाहरण
हजुर।
मैले चारवटा खातेको कथा सुनाउँछु, चारवटा खाते, बुझ्दैन। पहिला खाते लब्दै भट्ट, ऊ जयदेव भट्टको चाहिँ भाइ नाइजे, ऊ गोटो रोटीको सुब्बा, नोकरी छुट्यो, सडकमा हिँडिरहेको थिएँ, खाते सडकमा हिँडेर मैले बोलाएर खाते भने बुझ्दैन।
हजुर।
ए लब्दै भट्ट, यहाँ बस्नु खानु पऱ्यो, आऊ म काम, तिमीलाई बादी लेख्न आउँदैन, तिमीलाई म्याथ थाम्ने निम्न सिकाइदिन्छु, 5 रुपियाँ पाइन्छ त्यो बेलामा, खाना पुग्छ। त्यो चार पासे उहाँसँग सोध्नु, टप जुरिस्ट हो, कसरी
हजुर।
ट्रेनिङ यो गर यो गर भन्ने, चार पासे सोध्नु उहाँसँग, आउनु ओके ल टप। त्यसो दुईवटा खाते, अर्को खाते लोकेन्द्र चन्द,
तपाईँले नै उनीहरूलाई आश्रय दिएर, सुझाव दिएर, संरक्षण गरेर आज।
पढाउनु पऱ्यो, सिकाउनु पऱ्यो, पढाउनु पऱ्यो, गर्नु पऱ्यो नि, बुझ्दैन। सिकेर हुन्छ नि, आखिर त कलेज डिग्री त केही होइन नि, पढेर हुन्छ नि, होइन र? डिग्री मात्रै ठुलो हुँदैन नि। लब्दै भट्ट दोस्रो लब्धे भटके गाउँ लोकेन्द्र चन्द, ऊ लखनऊमा पढेर आयो, ऊ इन्सपेक्टर खान आयो यहाँ, विश्व आचार्यको चाकरी गर्थ्यो, नपाए भूविस्तारको अधिकारी पनि आयो।
हजुर।
बाटोमा देख हाम्रो ललितपुर छँदैन, यसो त ठिटा त राम्रो छ। मैले ए लोकदाजी तपाईँ यहाँ काठमाडौँ बस्ने, तपाईँ इन्डियामा पढेको, इन्डिया कानुन थाहा छ, नेपाली कानुन थाहा छ, आउनुहोस् म कहाँ। मैले लखनऊ आउनुभयो। 4-5 दिनपछि उहाँ के भन्छ, ओहो यहाँ त पाकेको आफै गिर्दो रहेछ, किन वकिल पैसा लिन जान्दैन।
हजुर।
उहाँले नोकरी छोड्नुभयो, नोकरीको असर छोड्नुभयो, 4-5 महिना यहाँ बस्नुभयो। हामीले सिकाइदियौँ, उताको तेरी छोरी सब सिकाइदियौँ, बुझ्दैन। उहाँ वकिल हुनुभयो, वकिल सभापति हुनुभयो, राष्ट्रपति हुनुभयो, प्रधानमन्त्री भएन खाते अर्को। त्यसो महान व्यक्ति कृष्ण पन्त। यी ठुल्ठुला विद्वानहरू के हुन्छ भने कहिले पागल हुन्छन्, बुझ्दैन।
हजुर।
उनको कृष्ण पन्तमा केही घटनाक्रमले उसलाई अर्धपागल बनाइदियो। कृष्ण पन्तलाई अङ्गुर बाबु जसलाई मलाई मेरो भाइ बिग्रियो, त्यो भाइ भनिदिनुहोस्, मैले बोलाएको, किन हाम्रो बनारसमा सङ्गत थियो उसँग। मेरो अफिसमा आउने बित्तिकै कृष्ण पन्त पागल सिद्धियो। आज नेपालमा कोही टप जस्तो भने कृष्ण पन्त हो।
हजुर।
तिनवटा भएन,
सडकमा भएका मान्छेहरूले तपाईँको संरक्षण तपाईँले ल्याएर उनीहरू ठाउँमा पुगे।
मैले लिएर आएको। जस्तो कुसुमहरू हो, जस्तो कुसुमजीहरू आफू आए, मैले ल्याएको होइन नि, ऊ पनि टप हो नि, अस्ति पनि टप हो नि यिनीहरू जुरिसमा, उनीहरू आफू आए, यिनीहरू त मैले ल्याएन नि।
अब तपाईँले धेरै मान्छेलाई सुधार पनि गर्नुभएछ, ठाउँमा पनि पुर्याउनु भयो भण्डारीज्यू।
अब अन्तिम लक्ष्मण राई,
यी नेपालका नेताहरूलाई ठाउँमा पुर्याउन सकिन्न। यी केपी शर्मा ओली, पुष्पकमल दाहाल, प्रचण्ड, शेरबहादुर देउवाहरूले चाहिँ यी बुद्धिजीवीका सुझावहरूलाई नमानेर हो कि यी ठाउँमा कहिले पनि आउन सकेनन् भन्ने आम जनताको गुनासो छ नि, कसरी हेर्नु भएको छ यिनीहरूलाई?
मेरो विचारले के छ भने कि मान्छेको मनसाय हुन्छ, मनसाय हुन्छ।
हजुर।
तपाईँ अरूकोलाई सेवा गरे नगरे पनि भावना हुन्छ। मैले भनिहालेँ यिनीहरूको अरूको सेवा गर्ने भावनै छैन, छैन।
कुनै पनि नेतामा छैन।
जस्तो मैले मेरो राँगाचरणमा चाहिँ टप सुखी छ, भावना हो नि, होइन? त्यसै भन्छ ल यी नेताहरू एउटा मान्छे धनी बनाएर देखाइदिनु पऱ्यो। अझ मेरो यहाँ हेर्नुहुन्छ भने म देखाइदिन्छु, यो खाइ हेर्नु,
होइन, तिनीहरूको वरिपरि हिँड्ने त सबै धनी भइराखेका छन् त, कसरी भयो तिनीहरू चाहिँ?
हेर्नुहोस्,
यी कम्युनिस्टको काङ्ग्रेसको पछाडि हिँड्ने मान्छेहरू, तपाईँले भने जस्तो पहिला चप्पल तपाईँले जुत्ता दिने मान्छेहरू आज पजेरो चढ्छन् भन्नुभयो यहाँले। पार्टीमा लागेका, राजनीतिमा लागेका मान्छेहरूको त आज मालामाल छ नि, कसरी भयो यो?
सब एजेन्ट हुन्,
एजेन्ट
तपाईँको काम गर्छ, कमिसन दिनुहुन्छ मलाई।
को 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 एजेन्ट बनेका छन् नेपालका नेताहरू चाहिँ?
अब त्यो व्यक्तिको नाम नभन्नु।
होइन के विदेशीहरूको, छिमेकी देशको नि एजेन्ट बनेका छन् भन्छन् यहाँ त।
अहिलेका ठुला ठुला आफूलाई कमिसन मान्छेहरू यिनीहरू कम्युनिस्ट होइन, यिनीहरू धनीका एजेन्ट हुन्, कम्युनिस्टको छाल ओढेको चाहिँ एजेन्ट हुन् यिनीहरू।
हजुर। अब छिमेकी देशहरूसँगको एजेन्ट बनेका छन् कि पश्चिमाहरूको एजेन्ट बनेका छन् कि अब अमेरिकाको प्रभाव बढिराखेको छ भनेर तपाईँले भनेको पनि म सुन्छु। कसको एजेन्ट बनेका छन् नेपालका नेताहरू चाहिँ?
हेर्नु म जहाँ तक कुरा छ नि, अब एजेन्ट भनेको के हुन्छ भने, एजेन्ट भनेको कस्तो हुन्छ भने कहिले तपाईँको एजेन्ट हुन्छ, कहिले उहाँको एजेन्ट हुन्छ। एक जहाँ खाना पायो जहाँ पैसा एजेन्ट हुन्छ।
हजुर।
यिनीहरू अन्तर्राष्ट्रिय जगतका चाहिँ इर्दगिर्दमा छन्। अब कोही चिनको इर्दगिर्दमा छन्, कोही अमेरिकाको इर्दगिर्दमा छन्, यही हो।
को को भन्नु न, चिनको एजेन्टमा कुन दलमा, दल कि पात्र मात्रै को चाहिँ?
के त्यो नभन्नु, नाम नभन्नु होइन, तर सामान्य हुन्छ नि यिनीहरू अन्तर्राष्ट्रिय जगतका पनि एजेन्सी काम गर्छन्।
हजुर, किन चाहिँ नभन्ने भन्नुहोस् न आज।
जस्तो कोही चिनको काम गर्छन्, कोही अमेरिकाको काम गर्छन्, कोही भारतको काम गर्छन्, हुँदैन।
अरू प्रचण्डलाई यहाँले कसरी चिन्नुहुन्छ? नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई अरू कुन हिसाबले चिन्नुहुन्छ यहाँले?
अब म यो कुरा तपाईँलाई भन्छु, बुझ्नु न, काठमाडौँ मेडिकल कलेज त्यो हामीले चलाएको, हामीले जन्माएको काठमाडौँ मेडिकल कलेज।
हजुर।
घुसियाले हामीलाई धेरै दुःख दियो, 3 करोड घुस खाएर हामी मऱ्यौँ। अब अहिले हुँदा हुँदा काठमाडौँ मेडिकल कलेज सोनामको हातमा छ।
कसलाई घुस दिनु पर्यो तपाईँहरूले 3 करोड?
अब नाम नभनौँ, घुस पनि 3 करोड दियो नि, त्यो एक्लै, त्यो पनि रामप्रसाद पोखरेल हाम्रो लोकवीर थापाहरू हाम्रो खासमा मेडिकल कलेज चलाउने म र लोकवीर थापा हौँ बुझ्दाखेरि।
हजुर।
अब घुस कसरी दियो भने जस्तो रजिस्ट्रेसनले गर्दाखेरि 1 करोड,
हजुर।
तपाईँले कस्तो घुस खान्छ, कस्तो घुस खान्छन् भने यिनीहरू नियम बनाउँछन्। नियम, यो नियम के बनायो भने कि यिनीहरूले नियम बनाए, बुझ्दैन।
ए घुस खाने नियम बनाउँछन् यिनीहरूले?
नियम बनाएर के भने कि 100 रोपनी जग्गा हुन्छ भनिकन भन्यो। हेर मेरो 100 रोपनी चाहिन्छ भन्यो, बुझ्दैन। हामीले तपाईँ जस्तो विद्वानलाई मणिपाल पठायौँ, त्यहाँबाट सिकेर आयो।
हामीले विश्वमा 100 रोपनी जग्गा लियौँ, विश्वमा 100 त्यहाँ हेल्थ पोस्ट खोल्यौँ, एउटा पनि रोगी आएन। अब त्यहाँ त अस्पताल चल्दैन, कलेज चल्दैन। अब 3 महिनाको म्याद त गयो, हजुर घुस खुवाउनु पऱ्यो होइन। त्यसै मापदण्ड बनायो, त्यो मापदण्ड पुरा भएन भन्छन्,
ए खाने मापदण्ड बनाउँछन् हो नेताहरूले, कताबाट खान मिल्छ, कसरी खान मिल्छ भन्ने बनाउँछन्।
हो मापदण्ड बनाउँछन्, हो मापदण्ड बनाउँछन्। अनि त्यो मापदण्ड पुरा गर्न सकिनँ, अनि त्यसमा घुस खान्छन्। त्यही हो तरिका,
हजुर, अहिले पनि त्यही भइराखेको छ, मापदण्ड बनाएरै नेपालमा भ्रष्टाचार भइराखेको छ।
मेरो त त्यही हो। हो ऐन कानुन नियम बनायो।
त्यसो भए
तपाईँ एउटै सोध्छु म, आज भ्रष्टाचारको राज छ। जस्तो पौडेल यो कम्युनिकेसनको थियो नि, त्यसलाई 9 करोडको सजाय गऱ्यौँ।
विकल्प पौडेल,
के दिपक कुरा हो, 9 करोडको सजाय गऱ्यौँ।
विकल्प पौडेल, सुनिल पौडेल,
त्यो 9 करोड त्यसले एक्लै खायो होला? ल भन्नुहोस्, तपाईँ मन्त्रीले खाएन
त्यसमा सेटिङ भयो, सेटिङ भयो, सेटिङ।
के? कसले? यिनीहरूले आज दोधारो नीति छैन। किन यिनीहरूले भ्रष्टाचार खुब बढाए, आफू धनाढ्य भए, अब धेरै बदनाम भए, जनता जाने भए, बङ्गलादेश हुने सम्भावना भयो, खसेर भाग्नुपर्ने भयो। अब भ्रष्टाचार भ्रष्टाचार भन्ने हिँडिरहेका छन्। यी भ्रष्टाचार निर्माण गर्ने होइनन्।
झन्डै 5 वर्ष हदम्यादको कुरा पनि भएको थियो नि भण्डारीज्यू, 5 वर्ष भ्रष्टाचारको विषयमा 5 वर्ष हदम्यादको विषय थियो नि, त्यसैको लागि आएको यो।
कि त्यो किन भन्दाखेरि यिनीहरूले घुस खाएका छन्, भोलि पक्रिन्छ, त्यसैले हदमा अफ गर्न चाह्यो यिनीहरूले। नत्र किन 5 वर्ष पत्ता लगाउनुहोस् न, घुस खानु आफैले खाने होइन नि। त्यो मैले पढेको कुरा नि, के पौडेलले 9 करोड आफू मात्रै खायो? सबै दियो।
भनेपछि नेताहरूसँग मिलेर कर्मचारीहरूलाई मिलाएर सेटिङ गरेर भ्रष्टाचार गर्ने काम हुन्छ, पर्ने बेलामा भरियाहरू पर्छन् हो।
हो हुन्छ, हो भरियाहरू जान्छन्, किसका जाने पर्छन्। त्यही हालत छ अहिले। जति भ्रष्टाचारी छ नि, बुझ्न
यी दलहरूले गरेको केपी शर्मा ओली, पुष्पकमल दाहाल, प्रचण्ड, शेरबहादुर देउवाकै चाहनामा, आग्रहमा, त्यो उहाँहरूकै सेटिङमा हुने यो।
होइन, यिनीहरूले नै भ्रष्टाचार बढायो, जन्मायो।
किन यतिसम्म नेपालमा भ्रष्टाचार गरिरहेका छन् नेताहरू?
अब जन्माइसकेपछि नेपाली जनतालाई धोका दिनलाई भ्रष्टाचार उन्मूलन गर्छु भनी हिँडिरहेका छन्, धोका दिनलाई गर्दैनन्।
अब यो बेला बेलामा के भण्डारीज्यू यो समीकरण बनिराखेको छ नि, कहिले काङ्ग्रेस कम्युनिस्ट मिलेर बनेको छ, कहिले माओवादी, नयाँ आएको राष्ट्रिय स्वतन्त्र पार्टी, यो बेला बेलामा सत्ताहरू परिवर्तन भइराखेका छन्, यो कारण के हो?
त्यो भने स्वार्थ, कहाँबाट स्वार्थ हुन्छ, को समितिको स्वार्थ हुन्छ, स्वार्थ, अरू केही होइन, स्वार्थ हुन्छ।
यो स्वार्थको लागि नै हो। यसमा छिमेकी देशको पश्चिमाहरूको केही चाहना छ कि?
अब त्यसमा त मेरो विचारले त हेर्नु, अहिले म सोध्नु मेरो शङ्का है,
हजुर।
शङ्का के छ भन्दाखेरि एकचोटि हामीले बङ्गलादेशको कम्युनिस्टलाई यहाँ बोलायौँ, बुझ्दैन। उसले मलाई के भने, हेर भण्डारी, तँलाई सिआइए थाहा छैन, सिआइएले त्यसलाई खोइ खोइकन खतम गर्छ। त्यसैले अहिले मेरो आफ्नो दृष्टिकोण भन्नु छ भने नेपालमा अहिले अमेरिकाको चाल छ।
हजुर। ए
जस्तो बङ्गलादेशमा चाल गऱ्यो नि, अहिलेसम्म त हसिला निकाल्ने अवस्था परेन, अहिले यसलाई खेलाइराखेको छ अमेरिकाले, बुझ्दैन। भोलि खतरा छ,
ए भनेपछि अहिले नेपालमा अमेरिकाको चाल चलिरहेको छ,
हो चाल छ।
यसले के गर्ला, के के गरिरहेछ अमेरिकाको चालले नेपालमा के के कुरामा प्रभाव पारेको छ?
अच्छा, अर्को त्यो कुरा बताउँछु, त्यो पनि भन्छु होला। एमसिसी, म एमसिसीको पक्षमा किन पक्षमा, कति मूर्ख, कति मूर्ख भन्छु। किन मूर्ख भन्दाखेरि तपाईँलाई ब्याङ्कले कर्जा दिएर तपाईँ फेरि ब्याङ्कसँग सम्बन्ध गरेर तपाईँ मफिया मान्छे, तपाईँले हाइड्रो खोल्नुभयो, हाइड्रो बनाउनु भयो, हाइड्रो बनेपछि तार नभए हुन्छ, बुझ्दैन। कति मूर्खता छन्। आज नेपालको धन भनेको हाइड्रो, पानी होइन।
हजुर।
जब तपाईँले हाइड्रोको लाइसेन्स राख्ने तार यसरी ल्याउँछु भने गर्नु पर्दैन थियो, त्यसो कर्जा लिनु पर्दैन थियो। धमाधम हाइड्रो बन्यो, त्यो त भाग्य हो। आज एमसिसीले तपाईँलाई सहयोग नगरे भए ब्याङ्क खतम हुन्थ्यो, हाइड्रो खतम हुन्थ्यो।
हजुर। एमसिसीले राम्रै गरेको हो त नेपाललाई?
अहिले राम्रो गरेको छ, त्यसले बडो उपयोगी छ।
यसले घाटा गर्छ कि नगर्ला? एमसिसी त घाटा हुन्छ भने त्यत्रो आन्दोलन भयो, आवाज उठ्यो, एमसिसी काम छैन नेपालमा, यो अमेरिकाले हामीलाई ध्वस्त पार्न ल्याएको भन्ने चर्चा भयो नि।
कसले मेरो दृष्टिकोणले दुईवटा कुरा हुन्छ, बुझ्दैन। सायद अमेरिकाले एमसिसीको पैसा नेताले दिएन होलान्, बुझ्दैन, खान नपाएर उत्पात मचायो होलान्। अर्को केही नेताहरू चिनको प्रभावमा परे, बुझ्दैन? त्यसरी यिनीहरूले आन्दोलन गरे।
हजुर।
मैले एमसिसीलाई भन्छु, मेरो सिद्धान्त एमसिसीलाई म इस्ट इन्डिया कम्पनी हुन्छु।
हजुर।
जस्तो इस्ट इन्डिया कम्पनी व्यापार गरेर आयो, व्यापार गर्दा चाहिँ राज्य गरे। अमेरिका कहिले पनि डाइरेक्टली पसेन, एमसिसीमा पस्यो अमेरिकाको। अमेरिका कुनै पनि देखाएन, कुनै पनि पोजिटिभ सहयोग देखाइदिन्छ। जस्तो चिनले जुत्ता कारखाना बनायो, यो गर्यो, रुसले बनायो, अमेरिका एउटा बनाएको देखाइदिन्छ मलाई। तर अब निर्माण गर्यो नि, ठुल्ठुलो हाइड्रो बनाएको छ, ठुल्ठुलो स्टेसन बनाएको छ, अमेरिका त पस्छ नि, हाम्रो मजदुरी भयो
हजुर। ए चीनलाई लक्षित गरेर अमेरिकाले यो किसिमको परियोजना ल्याएको हो।
हो।
अब न्यायालयको कुरा गरौँ न, तपाईँ त न्यायमूर्ति पनि हुनुहुन्छ, तपाईँलाई राजनीतिक कम्युनिस्ट आन्दोलनसँगै न्यायालयको पनि अनुभव छ होइन? नेपालको न्यायालयलाई ध्वस्त पार्नको लागि राजनीति सर्लक्कै छिरो नि न्यायालयभित्र, यसको कारण के हो? न्यायालयमा कमी कमजोरी भएर हो कि राजनीतिक पार्टीहरू न्यायालयभित्र छिरेका हुन् कि के हो?
हेर्नु हो, म बताउँछु, हाम्रा वकिलहरू प्रजातन्त्र आउनुभन्दा धेरै राम्रा थिए, धेरै राम्रा थिए, धेरै राम्रो। यसलाई कुठारा गर्ने ज्ञानबहादुर हो, ज्ञानबहादुर।
नयनबहादुर।
किनभने तपाईँ बताउनु, किनभने म प्रोफेसर थिएँ, मेरा चेलाहरू पञ्चल न्यायाधीश भए, बुझ्दैन? एउटा 40,000 दिए, 60,000 दिए, 80,000 दिए, ओहो न्यायालयमा घुस पऱ्यो भनी मैले लाग्यो, बुझ्दैन? त्यहीँबाट घुस सुरु भयो।
यो कति सालको कुरा हो यो?
यो ज्ञानबहादुर टाइमको टाइम हो त्यो, अब उहाँसँग सोध्नु ल, बुझ्दैन? घुस बढ्यो, त्यहीँबाट घुस बढ्यो। 46 सालपछि यी बनाउँदै नेताहरूले वकिलहरूलाई किनिदिए,
एक वकिलहरूलाई किन्ने नेताहरूले,
जुन आदर्श जुन वकिलमा थियो नि खतम भयो,
वकिलहरू पनि बेचिन तयार भए।
बेचिए। अनि वकिलको मार्फत यिनीहरू घुस खान थाले। न्यायाधीशमा दबाब, आफ्नो न्यायाधीश नियुक्त गराएर त्यो न्यायाधीशबाट मुद्दा जिते, पैसा कमाउने बाटो बनाइदिए, भरोसा गरिदिए,
ए न्यायालयलाई कमाउने बाटो बनाइयो।
कमाउने बाटो बनाइदिए। पहिले यिनीहरूले वकिललाई किनिदिए, बुझ्दैन, र न्यायालयले चाहिँ पैसा कमाउने बाटो बनाइदियो।
अहिलेसम्म पनि त्यस्तै छ नि भण्डारीज्यू, होइन?
त्यही छ, त्यही छ, त्यही चलेछ।
त्यही चलिराखेको छ। अब भण्डारीज्यू, जस्तो नेपालका नेताहरू जो जो यो 46 सालपछि अथवा नेपालको कम्युनिस्ट आन्दोलन, काङ्ग्रेसको राजनीति यहाँसम्म आइपुग्दाखेरिमा पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली, माधव कुमार नेपाल, झलनाथ खनाल, यी मध्ये अलिकति असल पात्र चाहिँ को हुन्?
मेरो विचारले अहिले असल पात्र जो भन्नु नि, म माधव नेपाल अझ पनि मान्छु,
हजुर,
ऊ काम पनि गर्छ, बुझ्दैन, तर उसको पनि बुद्धि छैन, यो पनि भनिदिन्छु, छैन, बुझ्दैन।
बुद्धि छैन।
झलनाथलाई पनि म राम्ररी मान्छु, ऊ काम गर्दैन, अलिअलि उसको बुद्धि छ, दुईजनालाई अलिअलि मान्छु। मैले पनि म बाबुरामलाई धेरै मान्छु,
तर माधव कुमार नेपालले त ललिता निवासमा जग्गा हिनामिनामा उहाँको संलग्नता छ भन्ने कुरा आयो।
त्यो बताउँछु, त्यो बताउँछु। मफियाहरू बडा चलाक हुन्छन्। यिनीहरूले के गरे भन्दाखेरि, कसरी फसाए भन्दाखेरि, गच्छदार त्यो मतलब सिँगी छ, बुझ्यो, गच्छदारलाई, गच्छदार सहरी विकास मन्त्रालय थियो, यिनीहरूले के योजना बनायो भने प्रधानमन्त्री र प्रधान न्यायाधीशको एरियालाई डेभलप गर्ने, बुझ्दैन, त्यहाँ भित्र पसे, जस्तो एमसिसी पस्यो न, यिनीहरू भित्र पसे। अब माधव नेपाल सुधा मान्छे, माधव नेपाल चाहिँ पहिले सुरुवात माधव नेपालको सुरु भयो, बुझ्दैन, गर्दा काण्ड भयो। अझ पनि भन्दैछु, माधव नेपालले न बाबुरामले, माधव नेपालले के गर्यो, यिनीहरू कागज लेखे, कागज तयार गरे, यो मन्त्रीमण्डलको विकासमा केही मोहीहरू छन्, त्यो मोहीहरूलाई मुआवजा दिनु पर्यो भन्यो भने हेर्नु कति चलाक, मोही कायम गर्यो।
हजुर।
के त्यहाँ मोही, किन माधव नेपालको त मोही कायम भएन गुठीको, कति चलाक।
हजुर।
उसलाई भन्यो, उसलाई के छ यो मुद्दा मामला के हो, उसले सदन गरिदियो, उसो कसो यही हो। त्यस्तै बाबुराम मन्त्रीमण्डल गुठी कायम भयो, त्यसलाई पनि फसायो, यी मफियाहरूको चाल हो।
हजुर। यी नेपालका यी नेताहरूमध्ये सबैभन्दा बढी भ्रष्टाचार गर्ने, सबैभन्दा लोभी पापी नेता चाहिँ को हो
त्यो म नाम भन्दिनँ, भन्नु हुँदैन त्यो।
भन्नुहोस् न आज?
म व्यक्तिगत म
पार्टी भन्नुहोस् त्यसो, कुन पार्टीले बढी नेपालको चाहिँ भ्रष्टाचार गरेको छ?
होइन, भ्रष्टाचार गर्नु चाहिँ काङ्ग्रेस धेरै माथि हो, हो धेरै माथि हो, त्यो चाहिँ भन्छु।
काङ्ग्रेसमाथि। के के गर्यो काङ्ग्रेसले भ्रष्टाचारको नाममा चाहिँ, के के काम गर्यो?
अब त्यो यस्तो लामो इतिहास चाहिँ एउटै कुरा हुँदैन। जस्तै मै भन्छु नि, सुन,
नेपालका नदीनाला बेच्ने काम भयो, विभिन्न सन्धि सम्झौताहरू भए, कसले गर्यो भन्नुहोस् त यो?
मैले भन्छु तँलाई, रामप्रसाद पोखरेल धेरै राम्रो मान्छे, अझ 28 वर्ष चलाएको छ। उसको नेतृत्वमा हामीले मेडिकल कलेज खोल्यौँ।
हजुर।
1 करोड घुस खुवाउनु पऱ्यो। हुन त मैले खुवाएको छु नि त, म बोर्डमा छु नि, म पनि दोषी भइनँ, बुझेन? त्यही हो तरिकाहरू
भनेपछि काङ्ग्रेसले सबैभन्दा बढी भ्रष्टाचार गरेको छ।
हो। त्यो टाइममा गिरिजाबाबु पनि प्रधानमन्त्री हुनुहुन्थ्यो। अब उहाँका गए गए थाहा छैन, त्यो पनि प्रश्न भन्थ्यो। त्यो चाहिँ नि होस्टेलले अनुसन्धान गरेको थियो। हामीले 1 करोड रुपियाँ दिएको, त्यो पनि कहाँ व्यक्ति होइन, च्यारिटी संस्था, हाम्रो मेडिकल च्यारिटीमा खोलेको, च्यारिटीको पैसा 1 करोड। ओस्ती चाहिँ नि अख्तियारको एडभाइजर थियो, उसले अनुसन्धान गर्यो। सुधारक मुनिटार छ नि, त्यही पैसाको उसले मारवाडीको नाममा किनिदियो, घुस हामीले खुवायौँ 1 करोड रुपियाँ, त्यो जग्गा किन्यो, पछि उसले आफ्नो नाममा गर्यो।
ए काङ्ग्रेसले पहिलेदेखि भ्रष्टाचार गर्दै गर्दै आयो।
त्यही हेर्नुहोस्।
शेरबहादुर देउवाले चाहिँ के के गरे?
अब त्यो नाम नभन्नु, अब नाम नभन्नु,
शेरबहादुर देउवा प्रधानमन्त्री 7 पटकसम्म हुनुहुन्छ भनेर ज्योतिषीले पनि भनेको छ क्यारे।
एउटा तपाईँ यो त्यो पनि भन्न जान्छु, भन्छु। शेरबहादुर देउवा यहाँ खान पाएको थिएन, कहिले उसका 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 बस्थ्यौँ, पैसा भट्टाइ माग्दा पनि तङ भयो भट्टाइ, उसलाई लन्डनमा पठायो। जुन मान्छे खान नपाउने हिँड मान्छे आज खरबपति छ, कसरी
ए शेरबहादुर देउवा खानै नपाउने मान्छे हुन् पहिला।
खान नपाउने मान्छे हो? गएर इतिहासै उल्टाउनु, पत्ता लगाउनुहोस् न,
ती मान्छेको आज यति धेरै कसरी भयो त?
कसरी भयो? त्यही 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 तपाईँ कसरी भयो? के उद्योग चलाए? मैले एउटा लेख लेखेको छु। के लेखेको छु भने, म जुन टाइममा आएँ, म नुन गरम धनिक थिएँ, धनिक।
हजुर।
आज नुन खरबपति, म खाकपति। किन मैले भने किन ल भन्नुहोस्,
कसरी किन भन्नुहोस् त?
किन तपाईँले भन्नु होला नुन गरमले उद्योग धन्दा खोल्यो भन्नु होला, होइन? मैले पानी जहाज ल्याएँ, 3 अरब डलर ल्याउने, मेरो एब्सेन्ट गरेन, मेरो पानी काट डुब्यो, 3 अरब पनि ल्याएँ मैले। अब त्यो पनि लामो इतिहास हो, डलर काट्नु सुन्नु होला नाम छ नि, मैले ल्याएको 3 अरब।
हजुर।
त्यो छुट्टै कुरा पनि भन्छु। भन्दाखेरि उसले चाहिँ नि धनिक हुन पाउने। आज मैले मेरो पानी जहाज चल्थ्यो, तिनीहरूले उद्योग धन्दा खोल्थ्यो, म धनिक हुनु थिएन,
हजुर।
मलाई दियो सरकारले, मेडिकल चाहिँ मलाई दियो, आज टप हुन्थ्यो नि। तर त्यो संस्था हो, जहाज मेरो हो, डलर मेरो हो। अहिले पनि तपाईँलाई भन्छु, अगर तपाईँले सहयोग गर्नुभयो भने खर्बौँ रुपियाँ ल्याउँछौँ, खर्बौँ ल्याउँछौँ।
हजुर। हजुर। अब भण्डारीज्यू, नेपालमा ठुल्ठुला काण्डहरू भयो नि, यस्तो अगाडिदेखिको काण्ड हेर्ने हो भने मदन भण्डारीको हत्या भयो, कसरी रहस्यमय छ अहिलेसम्म पनि। उहाँकै श्रीमती राष्ट्रपति पनि बन्नुभयो, उहाँको हत्या अहिले पनि सार्वजनिक भएको छैन। दरबार हत्याकाण्ड भयो, यत्रो ठुलो दरबार हत्याकाण्डको पनि अहिले पनि रहस्यकै गर्भमा रहेको छ।
हो,
यी दुईवटा कुराहरूलाई यहाँले कसरी बुझ्नु भएको छ, यो कसरी के कारणले भयो?
म मेरो आफ्नो नजर है, किन म अलिक वकिल मान्छे, अनुसन्धान पनि गर्छु, बुझेन?
हजुर।
अब त्यहाँ चाहिँ जानेर होस् नजानेर होस् मलाई थाहा छैन, बुझेन? मदन भण्डारी चाहिँ एक्सिडेन्ट हुँदाखेरि म नारायणघाटमा थिएँ,
हजुर।
एउटा ट्रकवाले मदन भण्डारी एक्सिडेन्ट पऱ्यो भनेर अनि म मोटर लिएर गएँ त्यो घटनाक्रममा दौडेँ। जुन जिप चलाएको थियो नि, त्यो बर्सातको टाइम थियो, बुझेन?
हजुर।
त्यो जिप के भने गएर पहाडमा गएर टक्रायो। अनिखेर अब दुईवटा घटना, या त ड्राइभरले देखाउँदै गऱ्यो, षड्यन्त्र गर्यो, या एक्सिडेन्ट हो। अनि त्यो आत्तिएर आउँदाखेरि नदीमा डुब्यो, पानीको डोबै छ नि,
तर नियोजित भन्ने चर्चा छ नि, मदन भण्डारीलाई त नियोजित रूपमै हत्या गरिएको भन्ने।
त्यो चाहिँ त भित्र जाँदैन। जस्तो मैले त हो नि, जिपमा बस्यो भने चाहिँ जिप गएर पहाडमा टक्रायो, त्यहाँबाट निकाल्दा नदीमा डुब्यो। त्यो नियोजन पनि एक्सिडेन्ट पनि हुनसक्छ, त्यो कसले हेरेर?
तपाईँको शङ्का चाहिँ के हो?
मेरो शङ्का चाहिँ नि एक्सिडेन्ट हो,
हत्या होइन मदन भण्डारीको?
किनभने मौकामा पुगेको छैन भन। त्यो जुन मोटर ड्रोपहरू थियो नि, पहाडमा टक्राएर देखाएको छ नि मैले, बुझ्दैन? फेरि म त अनुसन्धान गर्ने मान्छे हो नि, वकिल मान्छे हो नि, त्यसलाई मेरो ज्यादै एक्सिडेन्ट हो।
हजुर।
राजाको कुरा चाहिँ गर्नुभयो नि, त्यो चाहिँ एकदम बनाएको,
होइन, ड्राइभरसँग मिलेमतो गरेर पनि त्यस्तो षड्यन्त्र भयो कि भन्ने चर्चा भयो नि।
त्यो पनि सम्भावना छ, होइन? त्यो पनि सम्भावना छ, किन उसले पहाडमा टक्राएर आयो, अनि त्यो बहानाबाट गरिदियो, बहाना लियो होला, ऊ किन आफू बच्चा छ, उसलाई केही भएन, त्यो पनि शङ्का हो।
होइन, मदन भण्डारीलाई त रुचाउँथेन नि होइन? कम्युनिस्टको एउटा राम्रो नेता हो मदन भण्डारी, उनलाई नरुचाउने पात्रहरू मान्छेहरू थिए होला नि त्यतिखेर होइन?
कहिले कहिले अब तपाईँसँग सोध्छु, फेरि तपाईँसँग सोध्छु है त, हामीलाई के भने संसदवादी भने होइन, अर्को के समाजवादी भने। आज मदन भण्डारीको जीव छ, के हो? संसदवादी होइन हो कि होइन?
हो,
अब के भन्नुहुन्छ ल भन्नुहोस्। हामी त कट्टर, हामी त दक्षिणवादी हो छौँ।
त्यतिखेर कम्युनिस्टहरूलाई सिद्धाउने खेल पनि भइराखेको थियो होला। मदन भण्डारीको जब हत्या भयो अथवा उहाँ दुर्घटनामा मृत्यु के भयो, खैर के होला, कम्युनिस्टहरूलाई देख्न नसहने मान्छेहरू पनि थिए होला नि त्यो बेलामा।
होइन, म त भने म त अहिले नेपालमा कम्युनिस्ट धेरै थोरै छन् अब, तर जनता कम्युनिस्ट छन्। कम्युनिस्ट अहिले पनि तपाईँ भोटहरू हेर्नु, 65% भोट कम्युनिस्टले पाउँछ, हारे पनि हारे तर 65 भोट पाउँछ। त्यसैले नेपाली जनता गरिब छन्, उनीहरू कम्युनिस्टमा के मर्चा क्या निकाले, गरिबहरूले कसो भरोसा अरे? कम्युनिस्टको नाम त जानु पऱ्यो नि, काङ्ग्रेस त्यसै भइहाल्यो नि। त्यसरी के छ कि शक्ति, जनताको शक्ति कोसँग छ? कम्युनिस्टसँग छ। त्यो शक्तिलाई पक्रनलाई यिनीहरू दाउ गरे हो,
ए जनताको शक्तिलाई पकड्नको लागि यो दाउ भइराखेको थियो।
हो दाउ गरे हो।
दरबार हत्याकाण्डको कुरा के हो भण्डारीज्यू?
के हो हेर्नु, दरबार हत्याकाण्ड मेरो दृष्टिकोणले चाहिँ भन्नु छ भने त्यो चाहिँ पूर्ण रूपले षड्यन्त्र हो।
दरबार हत्याकाण्ड जुन भयो,
अब त्यो षड्यन्त्रमा विदेशीको पनि हात छ, हुँदैन छ।
विदेशीको हात छ दरबार हत्याकाण्डमा?
किनभने राजाहरूको स्वभाव के हुन्छ भने राजाहरू राष्ट्रिय हुन्छन्। किन राजनीतिक राजा गइहाल्यो गएन। मेरो अन्दाजबाट भारतले राजाले रुचाएन, आफू त भित्र नहाल्ने अन्न भन्न सक्दैन, तर यसमा चाहिँ नि मैले मेरो विचारले चाहिँ भारतको हात होला कि जस्तो लाग्छ मलाई।
ए भारतको हात छ कि भन्ने शङ्का तपाईँको छ?
हो हो, किन वीरेन्द्रले भारतको पछि लागेन, बुझ्दैन कुरा त्यही होला जस्तो लाग्छ मलाई।
हजुर, दरबार हत्याकाण्ड पछाडि भारतको कतै न कतै चाहनाले हो कि भन्ने शङ्का तपाईँको लाग्यो।
हो, शङ्का छ। या भारत सरकारले गर्नुहोस् या मान्छेले गर्नुहोस्, जे होस्, मलाई
ए भारतले वीरेन्द्रलाई मन पराउँथेन, वीरेन्द्र शाह राजालाई मन पराउँथेन,
एसएलसीसम्म
कारण के हो?
झगडै भएको छ नि, राजीव गान्धीको साथीहरू झगडै भएको छ नि।
ए भनेपछि भारतको लागि चाहिँ वीरेन्द्र राजा चाहिँ मन नपर्ने पात्र थिए।
हो, पात्र थियो।
हजुर, अब
यो मेरो भन्दा है प्रमाण होइन,
तपाईँको शङ्का यो हो कि भन्ने।
हो शङ्का हो।
अब यो नेपालको राजनीति कसरी अगाडि बढ्ला भण्डारीज्यू? यी नेताबाट, यी पात्रबाट देशले पार पाउला नपाउला? अहिले पछिल्लो समयमा हाम्रो ओम भन्ने शब्दलाई मास्न खोजियो, राष्ट्रिय परिचय पत्र जस्ता कुराहरू आए, यस्ता यस्ता विषयहरू जुन आइरहेका छन्, न्यायालयले निरूपण गर्नुपर्ने अवस्था छ, यस्ता कुराहरू कताबाट आइरहेका छन्?
अब हेर्नु, अब
राष्ट्रिय परिचय पत्र भन्ने कुरा आयो, ओम भन्ने शब्दलाई मास्न खोजियो, धर्म संस्कृतिमा, हाम्रो सभ्यतामा, हाम्रो पहिचानमा प्रहार भइराखेका छ नि।
सुन, हेर यसमा खास गरी चाहिँ मसँग सोध्नुहुन्छ भने इसाईहरूको हात छ, बुझ्दैन, इसाईको हात छ
इसाईहरूको के गर्न चाहन्छन् इसाईहरू नेपाललाई?
होइन। अब यसो नि, अब इसाई धर्मलाई प्रचार गर्ने हो नि, इसाईले बलि बनाउने हो नि।
भण्डारीज्यू, अब जाँदा जाँदै यो पछिल्लो समयमा नेपालको राजनीतिमा स्वतन्त्र उम्मेद्वार बालेन शाह भन्ने काठमाडौँका मेयर जुन आइराखेका छन्, उनलाई कसरी चिन्नुहुन्छ यहाँले?
बालेन शाह अति राम्रो, अति सम्मानीय, टप, अहिले नेपालको टप मान्छेमा म गन्छु उहाँलाई, बुझ्दैन। उहाँले पनि धेरै उचार पचार गरिरहनु भएको छ, तर हरेक सङ्घर्ष गर्दा चाहिँ धेरै उच्च कोटिको मान्छे हो।
के के गर्नुभयो बालेन शाहले?
अहिले कुनै काम पनि के हुन्छ भने मैले भने काम गर्दाखेरि इमान्दारिता, बुद्धिमत्ता, श्रम, यो तिनवटा गयो भने त्यो मान्छे ठुलो हुन्छ। तिनटै गुण उसँग देखेको, बुद्धि पनि छ, इमान्दारी पनि छ, त्यहाँदेखि श्रम पनि गरिरहेको छ। त्यसैले आज नेपालमा कोही छ भने त्यो बालेन शाह हो।
भनेपछि बालेन शाहबाट यहाँलाई आश छ केही गर्नुहुन्छ भन्ने?
म धेरै अहिलेसम्म भोलि के हुन्छ भन्न सक्दैन, तर आजसम्म उसलाई बरु सम्मान गर्छु म।
हजुर, भनेपछि बालेन शाह के कारणले राम्रो भइराखे? तपाईँको नजरमा बालेन शाह कसरी राम्रो लागे?
अब त्यो के कारणले मान्छे जस्तो भनौँ न, म गान्धीको चेला कसरी भएँ? आज गान्धीले मलाई बनाएन होइन र, त्यसै उसो कुनै भावना आयो होला उसलाई, बुझ्यो,
भनेपछि उनले जनताको पक्षमा अहिले तत्काल हेर्दाखेरिमा महानगरपालिकावासीको पक्षमा काम गरेका छन्।
गरेको धेरै गरेको छ, भयङ्कर, बुझ्यो।
उनी राजनीतिमा आइदिए हुन्थ्यो भन्ने चाहना छ यहाँको?
जस्तो उदाहरण दिन्छु नि, हाम्रो चाहिँ बजार घरले घर फसाइदियो। ए म आँखामा जग्गा हुन्छ, अहिले पनि घटेन। अहिले तपाईँले हाम्रो कमल छ नि, ठुलो होटल खोला नि, ल कस्तो कस्तो अन्याय छ। पोखरीलाई, पोखरीको मोही हुन्छ, सोध्नु वकिल, मोही भनेको त जग्गा आवाज गर्ने कुद उदाउने, पोखरी मोही हुन्छ? हेर्नु गएर हेर्नुहोस्, त्यही हो
भनेपछि बालेन शाहले नक्सा पास नगरिकन अनियमित तरिकाले बनाएका यी भवनहरू, मिचेर बनाएका कामहरूमा उहाँको राम्रो काम गर्नुभएको छ।
गर्नुभएको छ। अर्को पनि उदाहरण दिन्छु, जस्तो बानेश्वरको त्यो आँखा सर्छ नि, अब त्यो मललाई डेन्जर मललाई छुट्टै राख्नुपर्छ नि, नराखेर मलै उठाउनु छोडिदियो उसले। यी सबै तरिका हो नि, डिभोसन छ, मेहनत छ, बुद्धि छ,
काम गर्ने तरिका सही छ बालेन शाहको।
हो सही छ।
हजुर
अहिलेसम्म म उसलाई गाली गर्न सक्दिनँ, गलत भन्न सक्दिनँ।
हजुर। उहाँ राजनीतिमा आउन पर्ला कि नपर्ला? राजनीतिमा आउने चर्चा पनि छ नि बालेन शाहको।
म चाहिँ के भन्छ कि राजनीति गर्नु हुँदैन अहिले, उसले यही विकास गर्नुपर्छ।
पार्टी खोल्ने राजनीतिमा आउने भयो भने गलत हुन्छ बालेन शाहलाई?
त्यो गलत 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 हुन्छ।
अहिले ठिक छ।
हो अहिले एकदम ठिक छ। ल भएन ल।